सोलुखुम्बु र सोलुखुम्बुमा रहेको यो फाप्लु विमानस्थल। मध्य वर्षायामको बेला अनि यो फुर्सदको समयमा आज सोलुखुम्बु जिल्लाको एकदमै चर्चित ठाउँ फाप्लु, यहाँ एक विमानस्थल र माथि हस्पिटल, बेला बेला घुम्नका लागि भने एकदमै उत्कृष्ट गन्तव्य। सन्देश भाइ एकदमै पपुलर भाइ, राम्रो सर्टको डिजाइनिङ निकाल्दैछ यहाँ। यो सोलुखुम्बुको बसन्त बजारमा रहेको के टेलर भाइ?
A1 Tailor दाइ।
A1 Tailor, नाम जस्तो त्यस्तै काम। आजको यात्रा लगभग बबाल हुनेवाला छ, त्यसैले यहाँहरूले साथ दिनुहुनेछ हेरेर भन्ने आशा पनि राख्दछु। आज यो सन्देशको पसलबाटको सुरुवात भएको यात्रा, हामी यो दिदीलाई हेर्दै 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 यहाँ फोटो खिच्नेहरू मान्छेहरू झुम्छन् धेरै। अनि हामी यहीँ केन्द्र बिन्दु भएको ठाउँबाट फाप्लु डाँडा हिँड्यो अब हामी।
पानी आउँदैछ माथिबाट, सोध्नुहोस् त, बागमानी पो होला नि।
बागवानी हो?
त्यसै भन्दै थियो त।
यता मौसम खुलिरहँदा भने पारी पाखा भने एकदमै कालो बादलमा बादलिएको थियो, लगभग पानी पर्ने अवस्था।
बाइक उस्तै
हामी भने एकदम सल्लाह सल्लाहको सल्लाह दौडी नै रह्यौँ।
जुम्बाजीसँगको यात्रा एकदमै मजा।
पानीबाट देखिने पारीको दृश्य एकदमै सुन्दर, आकर्षक अनि च्यङ गुम्बाको यो चित्रण गरिरहँदा भने एकदमै बादलिएको अवस्था, तर नेचुरली भने साह्रै शानदार देखिएको छ। लेकाली धार। बागवानी केन्द्रमा देविका बहिनीसँगको भेट। मध्य बर्खाको समयमा पनि एकदमै मौसमले साथ दिएकोले आज हामी बागवानी केन्द्र, फाप्लु डाँडा लगायतका रमाइला दृश्यहरूको भ्रमण पश्चात फेरि सलेरीतर्फ नै फर्क्यौँ।